हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम सीताराम गुणग्राम पुण्यारण्य विहारिणौ वन्दे विशुद्ध विज्ञानौ कवीश्वर कपीश्वरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, रामायण कथा हजुरहरू समक्षमा राखिरहेका छौँ। रामचरितमानस रामायण कथा हजुरहरूले पनि आफूले श्रद्धापूर्वक जतिले भए पनि श्रवण गरिराख्नु भएको छ, जसमा आस्था छ, श्रद्धा छ र जो पुरा कथा श्रवण गर्न रुचाउनु भएको छ उहाँहरूले सुन्नु भएको छ। पक्कै पनि अलिकति उटपट्याङ त्यस्तै होइन, चटकमटक चाहने व्यक्तिहरूलाई त रुचि हुँदैन प्यारो भक्त भागवतहरू होइन र। जस्तै अब यहाँ त न कुनै चाहिँ केही छ, यहाँ त सिर्फ एउटा अडियो हिसाबमा कथा मात्रै भनिएको छ होइन, अनुहार पनि देखाएको छैन, केही पनि देखाएको छैन, को होला के होला कसो होला भन्ने लागिरहेको हुन्छ कतिलाई प्यारो भक्त भागवतहरू होइन, त्यस्तो भइरहेको हुन्छ। यति हो प्यारो भक्त भागवत, हामीले जस्तो छ कथा त्यस्तै यहाँनिर राखिरहेका हौँ र हामीले 18 उपपुराण 18 महापुराण सबै यही प्रकारले राख्नेछौँ। पहिलोचोटि हामीले यही प्रकारले राख्नेछौँ। यति हो मेरो मेन उद्देश्य भनेको, जुन जस्तो छ कथाहरू त्यो सबै जस्ताको तस्तै अरूले सुन्न पाउनुहोस्, मैले चाहेको भनेको यति हो, अर्थ केही पनि छैन प्यारो भक्त भागवतहरू। र यी श्रवणबाट जुन पुण्यफल प्राप्ति हुन्छ त्यो हजुरहरूलाई प्राप्ति होस्। हजुरहरूले श्रवण गर्नुहोस्, हजुरहरूका पितृहरू उद्धार हुन् होइन, पूर्वजहरूले हजुरहरूलाई आशीर्वाद दिउन्, भगवान्ले हजुरहरूलाई आशीर्वाद दिउन्। मेरो कामना भनेको यति हो प्यारो भक्त भागवतहरू। चाहे हजुरहरूले सुन्नुहोस् चाहे नसुन्नुहोस्, तर मैले सकुन्जेल मेरो चाहिँ यो शरीरले भ्याइन्जेल हजुरहरूलाई मैले राख्ने प्रयत्न गर्नेछु। हुन त कहिलेकाहीँ त अल्छी लाग्छ प्यारो भक्त भागवतहरू, तर पनि आफैले त पढिहालिन्छ, आफैले त अब यसो अध्ययन त गरिहालिन्छ, तर आफूले मात्रै किन गर्ने त, सबैलाई होस् न त भन्ने ध्येयले मात्र हामीले गरेको हो होइन। आफूले पढ्ने त बाहिरतिर कता कता बसेर अलिकति फुर्सदिलो टाइममा पढ्दा पनि हुन्थ्यो। अनि अब यो रेकर्ड नै गर्नका लागि, सबै कुराहरू गर्नका लागि चाहिँ अलिकति टाइम पनि मिलाउनु पर्ने, अनि तपाईँको चाहिँ हरेक कुराहरू हुँदा अलिकति टाइम नमिल्ने, त्यस्तो कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति झन्झट भए जस्तो अथवा आफैले मात्रै गरौँ कि भने जस्तो त हुन्छ प्यारो भक्त भागवत होइन। तर पनि फेरि एउटा मनले भन्छ होइन हो, जस्तै मैले त पढ्दैछु अथवा मैले त जान्दैछु भनेपछि यो ज्ञान अरू दुई चारजनालाई मात्रै भए पनि त भयो भने त त्यसको श्रेय त मैले पनि पाउँछु भने जस्तो पनि लाग्छ प्यारो भक्त भागवत। त्यसैले हामीले अरूको हित हुने काम गर्नुपर्दछ र मात्र हामी मनुष्य हुन्छौँ। हामीले यो कुरो बुझ्नुपर्दछ। हामीसँग टन्न धन सम्पत्ति छ, ए मलाई त कसैले पनि चलाउन सक्दैन, मै हुँ सबैभन्दा ठुलो, म जति जान्ने कोही पनि छैन, मलाई सबैले मानेछन् भन्नतिर मात्रै लाग्यो भने हाम्रो जीवन सफल बन्दैन प्यारो भक्त भागवतहरू। त्यो अभिमानले हामीलाई छोपेको हुन्छ, भगवानको मायाले हामीलाई छोपेको हुन्छ। त्यसैले त्यो भगवानको मायाले ती व्यक्तिहरूलाई छोप्दैनन् जो व्यक्तिहरूले निस्वार्थ तरिकाले अगाडि बढेका हुन्छन्। हामीले यसरी बुझ्नुपर्दछ। त प्यारो भक्त भागवतहरू, अब यहाँ श्री सीतारामजीको परस्पर दर्शन हुने बेला भएको छ। ल हेर्नुहोस् है, अब कहाँनिर के कस्तो कथा आउँछ त। यहाँ वैशम्पायन मुनिले भरद्वाज मुनिलाई श्रवण गराउँदै हुनुहुन्छ। यही कथा काकभूषुण्डीजीले गरुणजीलाई श्रवण गराउँदै हुनुहुन्छ। यही कथा भगवान श्री महादेवले देवी पार्वतीलाई श्रवण गराउँदै हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण कथा छ। जो भगवान, जो देवाधिदेव महादेव हुनुहुन्छ नि, सबैभन्दा श्रेष्ठ हुनुहुन्छ नि, उहाँले गाउनुभएको श्री राम कथा भनिसकेपछि अब हामीलाई अरू के चाहियो? ल हेर्नुहोस् त, जो देवाधिदेव हुनुहुन्छ, जो सर्वश्रेष्ठ हुनुहुन्छ, जसले चाहिँ यस पृथ्वीमा धराधाममा भएका राक्षसहरूलाई संहार गर्नका लागि उनी श्रीहरि नारायणलाई आदेश दिनुहुन्छ, जानुहोस् पृथ्वीलोकमा यस्तो भइरहेको छ, गएर तपाईँले सम्हालेर आउनुहोस् भनेर आदेश दिनुहुन्छ, हैन। उहाँले सबै चाहिँ सञ्चालन गरिरहनु भएको छ, ब्रह्माण्डका नायक हुनुहुन्छ। त उनै श्री महादेव जो हुनुहुन्छ सम्पूर्ण देवताहरूका पनि देवता, जसले तपाईँ हाम्रो रक्षा गर्नुभएको छ। हिजो श्री महादेवले त्यो हालाहल विष चाहिँ तपाईँको चाहिँ पान नगरिदिया भए, के अरे कालकुट विष, त्यो चाहिँ जो भगवान उनै चाहिँ श्रीकृष्णले लिनुभयो, हैन र? त भगवान श्रीकृष्णले त पुतनाको वधका लागि मात्रै लिनुभएको थियो। ल हेर्नुहोस्, त भगवान श्री महादेवले त सारा चराचर जगतको रक्षाका लागि लिनुभएको थियो। ल हेर्नुहोस्, बरु म मरे मर्छु भन्नुभएको थियो नि भगवान श्री महादेवले, भन्नुभयो कि भएन? हे देवी, बरु म सकिउँला, बरु मेरो यो अस्तित्व नरहला यो चराचर जगतमा, ठिक छ, म स्वीकार गर्दछु, तर यो सारा ब्रह्माण्डको नाश त हुन दिनु भएन नि। ल हेर्नुहोस्, कति भोलेनाथ हुनुहुन्छ श्री महादेव, कति भोला हुनुहुन्छ। हामीले त सोच्छ त्यतिखेर त्यहाँ पिलाउनेवालाले सोचे होला नि त, हेर हेर यी त कति लाटा रहेछन्, कति सोझा रहेछन् भन्यो होला नि श्री महादेवलाई त्यतिखेर, होइन सबैले। भगवान् श्री विष्णुले सिधै ठाडै अस्वीकार गरिदिनु भयो, यो विष त लिएर भोले बाबालाई दिनुपर्छ लगेर। ल हेर्नुहोस् है, अस्ति आएको थियो नि यहाँ एउटा कथा, यहाँ कहाँनिर आएको थियो, हजुरहरूले सुन्नुभयो अगाडि? तिमी चाहिँ यस्ता यस्ता हौ है भनेर भनेको कथा आएको थियो नि। त ल हेर्नुहोस् त, उनै देवाधिदेव महादेवले गाउनुभएको श्री राम कथा भनिसकेपछि अब तपाईँ हामीले श्रवण नगरेर हुन्छ त भने भन्न खोजे मैले कुरो यो हो प्यारा भक्त भागवतहरू, जसले तपाईँ हाम्रो रक्षा गर्नुभएको छ। त यो सारा पृथ्वी, यो सारा ब्रह्माण्ड नै ध्वस्त भइसकेको थियो भने तपाईँ हामी हुन्थ्यौँ त आजको दिनमा भन्न खोजेँ मैले चाहिँ। ल हेर्नुहोस्, त ईश्वरको सृष्टि त हुन्थ्यो, तर कस्तो प्रकारको हुन्थ्यो, के हुन्थ्यो? ल हेर्नुहोस्, त्यसैले तपाईँ हाम्रो रक्षा गर्नुभयो कसले? श्री महादेवले त्यो समुद्र मन्थनबाट निक्लिएको विषलाई पान गरेर। हामीले यसरी बुझ्नु पर्दछ, जो सबैका लागि संरक्षक हुनुहुन्छ। अब उहाँका यी कुराहरूलाई हामीले नमानेर भयो त, उहाँका कुराहरूलाई हामीले नसुनेर भयो त, नसुन्ने त कुरै छैन प्यारा भक्त भागवतहरू। र जसले हामीले सुन्दैनौँ त हाम्रो यो जीवन के सार्थक भयो त? के सार्थक भयो त? यो कानमा चाहिँ यत्र यत्र सुनका चाहिँ कुण्डल लगाउन मात्रै, सुनका त्यो चाहिँ के भन्छ माडबारीहरू झुम्काहरू लगाउनका लागि मात्रै यो कान बन्या हो त? होइन नि। कानले सुन्दरता दिन्छ भन्नका लागि मात्रै, कानले सुन्दर देखिन्छ भन्नका लागि मात्रै कान बन्या हो त हाम्रा लागि? होइन नि त। भगवानका कथाहरू सुनुन् यी मनुष्यहरूले र उनीहरूको उद्धार होस्। त भगवानका कथाहरू सुन्नका लागि कान बनियो, तर हामीले यो कान चाहिँ आफ्नो व्यवहारका लागि त प्रयोग भइगयो त्यसै पनि, होइन? प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, जस्तै आफ्ना पिताजीले आफ्ना छोरालाई एउटा कम्प्युटर किनिदिए, किनभने त्यहाँनिर केही कुराहरू बनाउनुपर्छ, नोट सोट बनाउनुपर्छ, रिसर्च गर्नुपर्छ भनेर किनिदिए। तर त्यो कम्प्युटर त त्यतिका लागि मात्रै काम दिएन, होइन र? अन्य कुराका लागि पनि त काम दियो नि त। तर किनिदिएको के को लागि थियो? किनिदिएको थियो एउटा पिताजीले आफ्नो छोराले राम्रो भविष्य बनाउँछ होला, राम्रो कुराहरूले यसमा राख्छ होला, राम्रा कुराहरू चाहिँ क्लासका कुराहरू, स्कुलका कुराहरू राख्छ होला, नोट बनाउँछ होला भनेर किनिदिएको थियो। तर छोराले के गरे? त्यो कम्प्युटरको दुरुपयोग गरे, विभिन्न हेर्ने नहेर्ने कुराहरूतिर उसले बल गरेर अगाडि बढे, विभिन्न फिल्म स्लिम चाहिँ हेर्ने, गीत सुन्ने। ल हेर्नुहोस् त, त्यस्तै हामी पनि भएका छौँ प्यारो भक्त भागवतहरू। ईश्वरले हाम्रो लागि यो कान दिनुभयो, आँखा दिनुभयो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त जतिसुकै यहाँ धनी भएर पनि व्यक्तिले भोलि मरेर लाँदा के लान्छ त? हामीले सोचौँ त एकचोटि, के लान्छ? कसले केही लान्छ? तर नभई पनि हुँदैन फेरि त्यो धन नि। तर त्यो धनले ठिक्क हामीलाई आवश्यकता मात्रै पूर्ति गरोस् अरे, त्यहाँभन्दा धेरै खोज्नु पनि हुँदैन। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् त यहाँ त्यो चाहिँ बिलियन डलरवाला चाहिँ मर्नेवाला पनि त्यो अन्तिममा त्यो खरानी हुने हो कि किराले खाने हो क्या अरे, कृमिबीट भस्म संज्ञानम भन्छ नि, कि किराले खान्छ अरे, कि चाहिँ बिष्टा हुन्छ अरे, कि चाहिँ ऊ डढ्छ, खरानी हुन्छ कि माटो हुन्छ, होइन? यही संज्ञा त हो हाम्रो शरीरको, सबैको हुने यही त हो। त्यसैले हामीले अरू केही होइन जीवन सुधार गर्नका लागि यो मनुष्य जीवन पाएका छौँ, कथा सुनौँ, यही हो। प्यारा भक्त भागवतहरू, पितृपक्षमा हामीले पितृसूक्तहरू सुनौँ। पितृसूक्त हामीले लगाइदिएका छौँ ओम टिभी नेपालबाट, त पितृहरूको आशीर्वाद मिल्छ हामीलाई। अरू त विभिन्न कुराहरू हुन्छन् यहाँ, तर हामीले सही र सत्य कुरालाई सुन्यौँ, सही र सत्य कुरालाई व्यवहारमा उतारियो भने नै तपाईँ हामीलाई राम्रो हुने हो। यो कुरो हामी आफैले बुझ्ने हो, अरू कसैले बुझ, जस्तै नबुझ्ने अलिकति मै हुँ भन्ने व्यक्तिलाई त जतिसुकै तपाईँले बुझाए पनि सक्नुहुन्न, जतिसुकै तपाईँले यस्तो हो भनेर पनि भनेर चाहिँ पार लाग्दैन प्यारा भक्त भागवतहरू, होइन? त्यसैले हामीले जो व्यक्तिहरूले भनेका मान्छन्, सुन्छन्, उनीहरूलाई अनुरोध गर्ने हो, यस्तो कथा छ सुन्नुहोस् भन्ने हो, होइन र? कुरा त्यो हो प्यारा भक्त भागवत। अब यहाँ हेर्नुहोस्, भगवान श्री रामको महिमा हामीले सुन्दैछौँ। कसले गाउँदै हुनुहुन्छ? उनी चाहिँ प्यारो भोले बाबाले गाउँदै हुनुहुन्छ। सकल शौच करी जाई नहाए, नित्य निवाही मुनि शिर नाए। सबै शौच क्रिया गरेर उहाँले गएर नुहाउनु भयो। कसले? उनी भगवानले। फेरि सन्ध्या अग्निहोत्रादि नित्यकर्म समाप्त गर्नुभयो। त्यस पछाडि यहाँ भनिएको छ उहाँले मुनिलाई शिर नुहाउनु भयो भनेको हो, मुनिका अगाडि गएर शिर निहुर्याउनु भयो। ल हेर्नुहोस्, अब पूजाको समय त्यो समयमा जानेर गुरुजीको आज्ञा पाएर दुवै भाइ फुल लिनका लागि जानुभयो कता? बगैँचातिर। ल हेर्नुहोस्, हामीले हिजो कथा सुनेका थियौँ अलिकति प्यारो भक्त भागवतहरू अगाडि। बिहानैको समयमा भगवान उठिसक्नु भएको छ। अब बिहानै उठेर नुहाउनु भयो, गुरुजीले पूजापाठ गर्नुहुन्थ्यो, पूजापाठ गर्न चाहिँ गुरुजी तयार हुनुभयो। ल अब भगवान श्री रामचन्द्रले फुल ल्याइदिनुहुन्थ्यो अरे जहिले खोजेर नि। ल हेर्नुहोस्, हामीले पनि यसरी सेवा गर्नुपर्छ क्या। त गुरुजीले कसको लागि सेवा गर्दै हुनुहुन्छ? सारा चराचर कल्याण, सारा चराचर जगतको कल्याण होस् भनेर गर्दै हुनुहुन्छ, दिनै पछि पूजा गर्दै हुनुहुन्छ। त त्यहाँ हामीले अलिकति एउटा फुल ल्याइदिँदा हामीलाई पुण्य मिल्छ कि मिल्दैन होला? मिल्छ नि प्यारो भक्त भागवतहरू। पूजाका लागि कतिले हजुरहरूले गर्नुहुन्छ नि सेवा, फुल, धूप, बत्ती, तेल, हो यस्तो। जस्तै अब यहाँनिर भगवानले पनि के गर्नुभयो, यस्तो राम्रो शिक्षा दिनुभयो उहाँले। बिहानै उठ्नुभयो, स्नान गर्नुभयो, गएर गुरुजीका अगाडि शिर निहुर्याउनु भयो, अनि पूजाको समय भएछ है भन्ने कुरा जानिसकेपछि गुरुजीको आज्ञा पाएर बगैँचामा फुल लिन जानुभयो। ल हेर्नुहोस्, फुल ल्याएर गुरुजीलाई दिनुहुन्थ्यो, गुरुजीले पूजा गर्नुहुन्थ्यो। भूप बागु बर देख्यौ जाई, जहाँ वसन्त ऋतु रही लोभाई। उहाँहरूले गएर राजाको सुन्दर बगैँचा हेर्नुभयो, राम र श्री राम र लक्ष्मणले। ल हेर्नुहोस्, जहाँ वसन्त ऋतु लोभिएर रहेको बसेको थियो, यसरी बताइएको छ। मनलाई लोभ लाग्ने अनेक वृक्ष लगाइएका थिए। रङ बिरङका उत्तम लहराहरू लताहरूका मण्डप झाङ बनेका थिए। नव पल्लव फल सुमन सुहाए, निज सम्पत्ति सुर रुख लजाए। चातक कोकिल कीर चकोरा, कुजत विहग नटत कलमोरा। नयाँ पात फल र फुलहरूबाट युक्त सुन्दर वृक्षले आफ्नो सम्पत्तिद्वारा कल्पवृक्षलाई पनि लाज लाग्ने बनाएका थिए। ल हेर्नुहोस्, त्यस्ता प्रकारका बगैँचामा चाहिँ फुलहरू वृक्षहरू थिए जनक राजाका। काकाकुल, कोइली, सुगा, च्याखुरा, चखेवा भनिन्छ नि, पक्षीले मिठो वचन बोलिरहेका छन्, मुजुरले सुन्दर नृत्य गरिरहेका छन्। बगैँचाका बीचबीचमा सुन्दर पोखरीहरू सुशोभित छन्, जसमा मणिहरूबाट विचित्र सिँढीहरू बनाइएका छन्। त्यसमा जल निर्मल छ, जलमा अनेक रङका कमल फुलेका छन्। जलका पक्षी आफ्नो भाषा अनुसार चिरबिर चिरबिर गरिरहेका छन्। भमरा गुन्जन भू भू गरिरहेका छन्। बगैँचा र पोखरीलाई देखेर भाइ श्री लक्ष्मणजी सहित प्रभु श्री रामचन्द्रजी हर्षित हुनुभयो। भक्तवत्सल भगवानको जय। यो बगैँचा वास्तवमा परम रमणीय छ। के छ? वास्तवमा रमणीय छ, जसले जगतलाई सुख दिने श्री रामचन्द्रजीलाई सुख दिइरहेको छ। ल हेर्नुहोस् है, यसरी बताइयो। त चारै दिशातर्फ दृष्टि घुमाएर मालीहरूसँग सोधेर उहाँले प्रसन्न मनबाट पत्र पुष्प लिन टिप्न लाग्नुभयो। कसले? भगवान श्री रामचन्द्रले गुरुजीको बिहानको पूजाका लागि मालीलाई सोध्नुभयो, ए हजुर, कहाँनिर छ राम्रा राम्रा फुलहरू? मेरा गुरुजीले पूजा गर्दै हुनुहुन्छ, मैले त जहिले गुरुजीले पूजा गर्ने बेलामा फुल खोजेर लिएर जाने गरेको थिएँ, यहाँ सुन्दर बगैँचा त रहेछ, तर टिप्न मिल्ने खालको फुल चाहियो नि त, जहाँ पाए त्यहीँ गएर फटक फुटुक टिपिहाल्नु त भएन नि। राम्रा राम्रा सजाइएका छन् बगैँचा, कहाँनिर छ त पूजा गर्नका लागि टिप्न मिल्ने खालको फुल? सोध्नु भएछ। मालीले देखाइदिए प्यारा भक्त भागवतहरू, अनि फुल लिन जानुभयो। त्यसै समयमा के भयो त? त्यहाँ सीताजी त्यहाँ आउनुभयो। भक्तवत्सल भगवानको जय। आमा सुनयनाजी, ल हेर्नुहोस्, आमाले उहाँलाई गिरिजा पार्वतीजीको पूजा गर्नका लागि फुल लिन पठाउनु भएको थियो। ल हेर्नुहोस् है, अब यता गुरुजीले भगवान श्री रामचन्द्रजीलाई फुल लिन पठाउनु भयो, उता आमाले सुनयनाजीले गिरिजा पार्वतीको पूजाका लागि, पार्वतीको पूजा गर्नुहुन्थ्यो, सेवा गर्नुहुन्थ्यो माता पार्वतीको, त उहाँले श्री सीतालाई फुल लिन पठाउनु भयो। अब फुल टिप्न आउने ठाउँ त एकै ठाउँ पर्यो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, साथमा सबै सुन्दरी र ज्ञानी बुद्धिमती क्रमशः श्री चारुशिला, श्री लक्ष्मणा, श्री हेमा, श्री क्षेमा, श्री वरारोहा, श्री पद्मगन्धा, श्री सुलोचना, श्री सुभागा, यी अष्ट सखीहरू थिए अरे। कसका साथमा? श्री सीताका साथमा, जसले मनोहर वाणीबाट गीत गाइरहेका थिए। गुनगुन गुनगुन गुन गीत गाइरहेका थिए। साथी सहेलीका साथमा चाहिँ त्यो बगैँचामा यताउता टहल गरिरहेका थिए, हिँडिरहेका थिए। भगवान पनि त्यही समयमा फुल टिप्न गइरहनु भएको छ, टिपिरहनु भएको छ। पोखरी नजिकै गिरिजाजीको मन्दिर सुशोभित थियो अरे प्यारो भक्त भागवत, जसलाई वर्णन गर्न नै सकिँदैन, यसरी बताइएको छ। देखेर मन मोहित भइहाल्छ अरे, त्यो देख्ने बित्तिकै नि जस्तो सुकै व्यक्तिको पनि मन मोहित भइहाल्छ। सखीहरूसहित पोखरी तालमा स्नान गरेर सीताजी पनि प्रसन्न हुनुभएछ। प्रसन्न मनबाट गिरिजाजीको मन्दिरमा जानुभयो। अब उहाँले अत्यन्त प्रेमपूर्वक पूजा गर्नुभयो। कहाँ? गिरिजाको मन्दिरमा। आफ्नो योग्य वर दुलाहा माग्नुभयो अरे गएर। ल हेर्नुहोस् है, एउटी सखी सीताजीको साथ छोडेर फुलबारी हेर्न गएकी थिए अरे। ल हेर्नुहोस्, अब सीताजीले त फुल टिप्नुभयो, टपक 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 हिँडिहाल्नुभयो। अब त्यहाँ को छ के छ वास्तै गर्नुभएको थिएन। एउटी सखी चाहिँ अब सीताजी त्यहाँबाट गइसकेपछि पनि 8 जना सखीहरू थिए, साथीहरू थिए, एउटी चाहिँ त्यही फुलबारीमा बसेकी रहेछ। ओहो, कस्ता राम्रा राम्रा फुल फुलेका हुन् त, यहाँ त हेरिरहँ जस्तो भन्दै यता हेर्दै उता हेर्दै त्यहीँ डुलिरहेकी रहेछन्। उनले गएर दुवै भाइहरूलाई देखिन्। भक्तवत्सल भगवानको जय। श्री सीताजीले त पहिले देख्नु भएन। कसको माध्यमबाट? सखीको माध्यमबाट। हामीले के कुरा बुझ्नु पर्दछ जहिल्यै पनि भने कोही न कोहीको माध्यमबाट नै भगवान प्राप्त हामीले गर्न सकिन्छ, हामी आफ्नै प्रयासले गर्न सकिँदैन। भन्नुको मतलब साथी नै गुरु हो, हामीले यसरी बुझ्नु पर्दछ। जसले भगवान ईश्वर परमात्मा चिनाउनुहुन्छ उहाँ नै गुरु हो, उहाँलाई नै हामीले गुरु मान्नु पर्दछ अरे। प्यारो भक्त भागवतहरू, कसलाई गुरु मान्ने त भनेर हामी अन्यलमा हुन्छौँ। जसले परमात्मा चिनाउनु भयो, जसले ईश्वर चिनाउनु भयो कि यहाँबाट हाम्रो मुक्ति मिल्छ। तर आजभोलि हुन्छ नि फाटफुटे गडङ र गुडुङ गर्ने, त्यस्ता प्रकारमा चाहिँ हामी अल्मलिन हुँदैन। फेरि हो, जानुपर्छ, हेर्नुपर्छ, सम्मान गर्नुपर्छ सबैको, किनभने धर्म हो। धर्मको रक्षाका लागि कोही अगाडि बढिरहेको छ भने त्यहाँ साथ दिनुपर्छ। तर हामीले त्यस्ता चटके व्यक्तिहरूमा भर पर्न हुँदैन। गुरुहरूमा भन्छौँ नि हामीले, जसले ईश्वर तपाईँलाई चिनाउँदै हुनुहुन्छ, जसले तपाईँलाई सही ज्ञान दिँदै हुनुहुन्छ, उहाँलाई गुरु मान्नु अरे, यसरी बताएका छन् शास्त्रमा। ल हेर्नुहोस् त, अब सखीको माध्यमबाट श्री सीताजीले ईश्वर भेट्नुहुन्छ, भेट्नुहुन्छ कि हुन्न? कथामा आउँछ प्यारो भक्त भागवतहरू, हजुरहरूले कथा सुन्नुभएको छ। त अब यहाँ हेरौँ है, कसले देखिन्? यी सखीले देखिन्। कसलाई? भगवानलाई। प्रेम विह्वल भएर उनी सीताजीका समीपमा आइन्। ओहो कति राम्रो, कति राम्रो, हेर्दै हेरिरहँ जस्ता, एकदम प्रेम विह्वल भइन् अरे नि ती सखी त। गइन् हतार हतार सीताजीका साथमा छेउमा। सखीहरूले उनको अवस्था देखे कि उनको शरीर पुलकित भइरहेको छ। होइन, यी साथीलाई के भयो आज, किन यति साह्रो खुसी भइरहेकी छिन् यी? अरूले देखे, यिनको शरीर त पुलकित भइरहेको छ, नेत्रहरूमा जल भरिएको छ। ओहो, सबैले कोमल वाणीबाट सोध्न लागे कि आफ्नो प्रसन्नताको कारण भन त। ए देवी, तिमी त अघि छोडिएकी थियौ त बगैँचामा, किन हामीसँग आएनौ? हामीसँग नआएर पनि फेरि तिमीले दुःख मान्नुपर्ने हो, झन् खुसी छौ। तिम्रो प्रसन्नताको कारण के हो लौ त त्यो भन त। यसरी सखीहरूले सोधे। त उनले भनिन् अरे त्यो समयमा, देखन बागु कुँवर दुई आए, बय किशोर सब भाँति सुहाए, श्याम गौर किमी कहौँ बखानी, गिरा अनयन नयन बिनु पानी। ए बानी के भनियो? गिरा अनयन नयन बिनु बानी। ती सखीले भनिछिन्, हे सखी हो, दुई राजकुमार बगैँचा हेर्न आएका छन्, तिमीहरूले देखेनौ? मैले त यस्तो देखेँ त, दुई राजकुमारहरू किशोर अवस्थाका छन्, सबै प्रकारले सुन्दर छन्। फेरि उनी श्याम र गोरो रङका पनि छन्, एकजना श्याम श्याम वर्णका छन्, एकजना गोरो। उनीहरूको सौन्दर्यलाई मैले कसरी वर्णन गरेर भनौँ तिमीहरूलाई? हतार हतार तिमीहरू त आइहालेछौ। मैले त्यहाँ यसो डुल्दै थिएँ, फुलहरू हेर्दै थिएँ, यस्ता प्रकारका दुई युवक राजकुमारहरू मैले देखेँ। किनकि बाणीका नेत्र छैनन्, नेत्रको बाणी छैन, अब कसरी वर्णन गर्ने? ल हेर्नुहोस् है, हामीले भन्छौँ नि, ल यो बोल्नेले देख्न सक्दैन, देख्नेले बोल्न सक्दैन। यहाँ यही कुरो ती सखीले गएर भनिछिन्। अब मैले कसरी वर्णन गर्ने? ओहो, यो जसले देखो नि यसले बोल्नै सक्दैन। जसले अब यो बोल्छ, यो बोलेर त हुन्थ्यो होला नि, तर त्यो बोल्नेले देख्नै सक्दैन, के बयान गर्ने? अब त्यस्ता प्रकारका सुन्दर दुई राजकुमारहरू आएका छन्। गिरा अनयन नयन बिनु बानी। ल हेर्नुहोस्, सुनि हरसी सब सखी सयानी, सिया हियति उत कण्ठा जानी, एक कहै नृप सुत त्यही आली, सुने जे मुनिसँग आए काली। ल यस्तो सुनेर श्री सीताजीको हृदयमा धेरै उत्कण्ठा इच्छा चाहिँ जाग्यो। अरे प्यारा भक्त भागवतहरू, यता स्वयंवरको कुरा हुँदैछ, को हुन् त यस्ता राम्रा? उत्कण्ठा इच्छा भएको जानेर सबै समझदार चतुर सखीहरू थिए अरे। ती चतुर सखीहरू प्रसन्न भए अरे, यस्ता राम्रा राजकुमार आएका छन् भनेर भन्ने बित्तिकै सीताजी यति खुसी हुनुभयो अरे, होइन को रहेछन् त्यस्ता, हेर्न पर्यो। त्यो भाव सखीहरूले साथीहरूले फाट्टै जानिहाले। ल हेर्नुहोस् है। अनि एक सखीले भन्न लागिन्, हे सखी, यी उनै राजकुमार हुन् जो सुनेकी छु कि हिजो विश्वामित्र मुनिका साथमा आएका छन् अरे नि त, मैले त्यस्तो सुनेकी छु, पक्कै उनीहरू नै हुनुपर्दछ। एक सखीले त्यसरी भनिछन्। र जसले आफ्नो रूपलाई मोहिनी लगाएर नगरका स्त्री पुरुषहरूलाई आफ्नो वशमा अधीनमा पारेका छन्, तिनीहरू नै हुनुपर्दछ। जहाँसुकै सबै व्यक्तिले उनैको रूपलाई वर्णन गरिरहेका छन्। यतिखेर हिजो यसो डुल्न आएका थिए अरे नि त, यताउता डुल्दाखेरि सबैले देखेका रहेछन् नि त।
सबैले उनीहरू ती दुईजना राजकुमारहरूको नै रूप सुन्दरताको चाहिँ चर्चा गरिरहेका छन् जतासुकै, पक्कै पनि तिनै पो होलान् है सखी। एकजनाले त्यसरी भनिन्, अवश्य गएर उनीहरूलाई हेर्नै पर्दछ, हेर्नै पर्दछ, हेर्नै पर्दछ। ल, सबैको यही मत भयो, उनीहरू हेर्न नै योग्य छन्, हेर्न नै योग्य छन्, ल हेर्नु पर्दछ। उनका वचन श्री सीताजीलाई अत्यन्त प्रिय लागे अरे, ती साथीहरूले भनेको कुरा नि। दर्शनका लागि उहाँका नेत्र आत्तिए, हो लौ त हेर्न त पर्छ। उनै प्यारी सखीलाई अगाडि लगाएर सीताजी अब जानुभयो हेर्नका लागि। कहाँ छन् त, खोइ खोइ कहाँ छन्, कहाँ छन्? पुरानो प्रीति प्रेमलाई कसैले बुझ्न सकेनन् त्यो समयमा। भक्तवत्सल भगवानको जय। श्री सीता र रामको प्रेम आजको हो त होइन, तर त्यो त थाहा छ, उहाँहरूलाई नै थाहा छ, अरूले त बुझ्न सकेनन्। त नारदजीका वचनलाई स्मरण गरेर श्री सीताजीको मनमा पवित्र प्रीति उत्पन्न भयो। ल हेर्नुहोस्, उहाँ चकित भएर सबै दिशातर्फ यस प्रकारले हेरिरहनु भएको थियो अरे कि मानु डराएकी मृग हुन्छ नि, मृग बालिकाले यताउता हेरिरहेकी छ, यताबाट सिकारी आउँदैछ कि उताबाट सिकारी आउँदैछ कि, त्यसरी त्यो मृगले हेरिरहेको हुन्छ नि। श्री सीताजीले त्यसरी नै यता उता उता हेर्दै अब जानुभयो। कहाँनिर चाहिँ छन् त यिनीहरू? कङ्कण हातका बाला, कर्दनी भनेको कम्मरमा पेटी र पाउजेबको शब्द सुनेर श्री रामचन्द्रजीले हृदयमा विचार गरी लक्ष्मणजीसँग भन्नुभयो अरे त्यो समयमा यो ध्वनि यसरी आइरहेको छ नि, हे मेरा भाइ, मानो कामदेवले विश्वलाई जित्नका लागि सङ्कल्प गरेर डङ्का वा दुन्दुबी बजाइरहेको छ, त्यस्तो प्रकारको ध्वनि मैले सुन्दैछु त मेरा भाइ। श्री रामले पनि यसरी भन्नुभयो। यसो भनेर श्री रामचन्द्रजीले फर्केर उतातर्फ हेर्नु भएको थियो। सीताजीको मुखरूपी चन्द्रमालाई हेर्नका लागि उहाँका नेत्र चकोर भए अरे प्यारा भक्त भागवत। सुन्दर नेत्र स्थिर भए। मानव निमी भनेको जनकजीका पूर्वजले, जसको निवास सबैको पलकमा मानिएको छ, छोरी ज्वाइँको मिलन प्रसङ्गलाई हेर्न उचित हुँदैन, यही भावबाट लाज मानेर नि त्यो परेलामा बसेका ती निमी हुन्छ नि, ती निमी राजाले पनि त्यो परेला छोडिदिए अरे। ल हेर्नुहोस् है, यी त छोरी ज्वाइँ यिनीहरूको चाहिँ यो बिचमा मैले बसेर यो पलक आँखाबाट कहाँ हेर्नु, यो छोडिदिनुपर्छ भनेर छोडिदिने बित्तिकै त अब आँखा झिमिक्क हुँदैन। हाम्रो यो आँखा किन झिमिक्क हुन्छ अरे भन्दा निमी राजाले वास गर्नुभएको छ अरे नि। प्यारो भक्त भागवतहरू कथा सुन्नुभएको छ नि पक्कै हजुरहरूले। त त्यही कारणले गर्दा हाम्रो आँखा झिम्किन्छ अरे, झिमिक झिमिक हुन्छ। त्यही एक आँखा झिम्काइमा जति समय लाग्छ त्यसलाई निमेष भनिन्छ। कस्तो वैज्ञानिक आधार छ, कस्तो चाहिँ प्रामाणिक कुराहरू छन् हाम्रालाई, हेर्नुहोस् त। निमेष भनिन्छ, कति एक निमेष पनि लागेन भन्छौँ नि हामीले। एक निमेष भनेको आँखा झिम्क्याउँदाखेरि लाग्ने त्यो समय, त्यतिलाई एक निमेष भन्छ। किन निमेष भनियो त भन्दा त्यो आँखा झिम्क्याउन त्यतिखेरबाट सुरु भयो अरे जतिखेर निमी राजाले हाम्रो आँखामा बास गर्नुभयो। ल हेर्नुहोस्, अब निमी राजाले पनि परेला छोडिदिनु भयो। परेलामा बास गरेका कारणले गर्दा नि तपाईँ हाम्रो आँखा झिम्किन्छ। ल अब पलकमा निमी नरहनाले आँखा झिम्म झिम्म गर्न वा पटक पटक चिम्लन बन्द भयो। अब त हेरे हेरे। ल हेर्नुहोस्, सीताजीको शोभा देखेर श्री रामचन्द्रजीले धेरै ठुलो सुख पाए जस्तो भयो अरे उहाँलाई। हृदयमा उहाँले उसलाई रूपलाई सराहना गर्नुहुन्छ त्यो समयमा उसको रूपलाई, किन्तु मुखबाट वचन निस्कँदैन। के बोल्ने, ओहो कहाँबाट बोल्न सुरुवात गर्ने त, त्यस्तो प्रकारको यहाँनिर चाहिँ वचन नै निक्लेन अरे के। अब ल हेर्नुहोस् त, त्यो शोभा यस्तो अनुपम छ मानु ब्रह्माले आफ्नो सम्पूर्ण निपुणतालाई मूर्तमान बनाएर संसारमा प्रकट गरेर देखाइरहनु भएको छ। भनेको अब सम्पूर्ण आफ्नो भए जति कला यसैमा राख्नु भएको छ। श्री रामलाई यही लागिरहेको छ श्री सीताजीलाई देखेर, श्री सीताजीलाई पनि यही लागेको छ कि ब्रह्माजीले सम्पूर्ण आफ्ना कलाहरू चाहिँ बनाउनका लागि यिनै युवकमा खर्च गरेका रहेछन्। ल हेर्नुहोस् त, त्यस सीताजीको शोभाले सुन्दरतालाई पनि सुन्दर गराइरहेको छ। त्यो यस्तो लाग्दछ मानु सुन्दरता रूपी घरमा दीपकको राँको बलिरहेको छ। भक्तवत्सल भगवानको जय। आजसम्म सुन्दरता रूपी भवनमा अँध्यारो थियो, त्यो भवन मानु सीताजीको सुन्दरता रूपी दीप शिखालाई पाएर जगमगाउँदै उठेको छ। अब त्यो भवन अँध्यारो भएको छैन, अब त्यो भवन उज्यालो भयो सीतारूपी दीपक प्राप्त गरेर पहिलाभन्दा अधिक सुन्दर भइरहेको छ। सम्पूर्ण उपमाहरूलाई त कविहरूले जुठो बनाएर राखेका छन् अरे। मैले जनक नन्दिनी श्री सीताजीलाई कोसँग उपमा दिउँ? भगवानले केही भन्नै सक्नु भएन, भगवानले केही वाणी नै निकाल्न सक्नु भएन। सिय शोभा हिय बरनी प्रभु आपनी दशा विचारी, बोले सूची मन अनुजसन वचन समय अनुहारी। यस प्रकार हृदयमा सीताजीको शोभालाई वर्णन गरेर आफ्नो दशा परिस्थितिलाई विचार गरेर प्रभु श्री रामचन्द्रजी पवित्र मनले आफ्ना भाइ लक्ष्मणसँग समयानुकूल वचन भन्नुभएछ। त्यो समयमा आफ्ना भाइलाई भन्न लाग्नुभएछ, हे प्रिय लक्ष्मण, यिनी उनै जनकजीकी छोरी हुन् कि के हो? यिनै हुन् त, जसको विवाहका लागि धनुष यज्ञ भइरहेको छ। सखीहरूले यिनीलाई गौरी पूजनका लागि लिएर आएका छन् नि, पक्कै यिनी नै हुन् कि के हो? यिनी फुलबारीमा प्रकाश छर्दै उभि घुमिरहेकी छिन्, जसको अलौकिक सुन्दरता देखेर स्वभावबाट नै मेरो पवित्र मन क्षुब्ध चञ्चल भएको छ। त्यो सबै कारण अथवा उसको सबै कारण त विधाताले नै जानेको छ। किन्तु हे भाइ सुन, मेरो मङ्गलदायक दाहिने अङ्ग फरफराइरहेका छन् नि। ल हेर्नुहोस्, अङ्ग फरफराउनु पनि हाम्रो लागि शुभ र अशुभको चाहिँ त्यो सङ्केत दिइरहेको हुन्छ अरे। प्यारो भक्त भागवतहरू, हामीले भन्छौँ नि कुन अङ्ग फरफराए के फल प्राप्ति हुन्छ, हामीले लगाइदिएका छौँ युट्युबमा। प्यारो भक्त भागवतहरू, कुन अङ्ग फरफरायो भने के फल प्राप्ति हुन्छ त हेर्नुहोस्। अब भगवान श्री रामचन्द्रजीको पनि अङ्ग फरफरायो अरे, यहाँ यही कुरा भनिएको छ। भगवान श्री महादेव यही भन्नुहुन्छ, दाहिने अङ्ग फरफरायो। ल हेर्नुहोस्, दाहिने अङ्ग छोरा मान्छेको फरफरायो भने त्यो शुभ हुन्छ, छोरी मान्छेको देब्रे अङ्ग फरफरायो भने त्यो शुभ हुन्छ। ल हेर्नुहोस् है त, रघुवंशहरूको यो सहज जन्मगत स्वभाव छ कि उनीहरूको चाहिँ मनले कहिल्यै कुमार्गमा पाइलो राख्दैन अरे। मलाई त आफ्नो मनमा अत्यन्त नै विश्वास छ कि जसले जागृतमा कसरी भन्ने स्वप्नमा पनि अर्काको स्त्रीलाई हेर्दै हेर्दैनन्, रणमा शत्रुले जसको पीठ देख्न पाउँदैनन्, अर्थात् जो लडाईँको मैदानबाट भाग्दैनन्, अर्काका स्त्रीहरूले जसको मन र दृष्टिलाई आकर्षित गर्न सक्दैनन्, भिखारीलाई जसको मुखबाट हुन्न भनिन्न, घरबाट खाली हात जाँदैनन् ती भिखारीहरू, यस्ता श्रेष्ठ पुरुष संसारमा थोरै मात्र छन्। ल हेर्नुहोस्, जसको घरबाट भिखारीहरू खाली जाँदैनन् त्यस्ता व्यक्तिहरू कम नै छन्। नभए कोही माग्न आयो भने हेर हेर यत्र यत्र तिग्रा छन्, यत्रो यत्रो शरीर छ, गरी खान सक्ने मान्छे किन माग्न आएको भनेर फटकारेर पठाउँछन् प्यारो भक्त भागवतहरू। हुन त एक प्रकारले त्यो कुरो पनि बेसही त होइन, सही हो, तर ऊ त्यत्तिकै त माग्न हिँडेको छैन, काहीँ न काहीँ उसमा कमी कमजोरी होला, शरीर मात्रै बलियो जस्तो देखिएला, अरू काहीँ न काहीँ केही न केही समस्या होला। यदि उसमा बुद्धि थियो, तपाईँ हामी जतिको बुद्धि जसले यत्र यत्र चाहिँ हातखुट्टा गरेको गरेर खान सक्दैनस् भन्ने जतिको पनि उसको बुद्धि नभएर न ऊ मागेर हिँड्या हो। हामीले बुझ्नु पर्यो कि परेन त्यो कुरो? किनभने बुद्धि थियो, सबै कुरो थियो, दिमागले काम गर्थ्यो भने त उसले राम्रै काम गर्थ्यो होला। ल हेर्नुहोस्, प्यारो भक्त भागवतहरू, गरेर खान्थ्यो होला। जे भए पनि माग्न आइसकेपछि यसो 10 50 100 के हुन्छ थपक्क दिँदा बरु के भएको छ र, होइन? छ भने दिने, छैन भने एक मुठी चामल मात्रै भए पनि थोरै छ्यास्स दिने, जे भए पनि अलिकति केही न केही आफूसँग भएको त थोरै केही न केही त दिन सकिन्छ, 10-5 रुपियाँ, होइन? त ल हेर्नुहोस्, त यसो भयो भने तपाईँ हामीमा शुभता आउँछ, यसरी बताइएको छ। यस्ता कुरा श्री रामजीले भाइ लक्ष्मणजीसँग भनिरहनु भएको थियो अरे। तर मन सीताजीको रूपमा लोभिएर उहाँको मुख रूपी कमलको छवि रूप मकरन्द रसलाई भुवारोले झैँ पिउनु चुस्नु भएको थियो, यसरी बताइएको छ। त सीताजीले चकित छक्क परेर चारैतर्फ हेरिरहनु भएको थियो। मनले यस कुराको चिन्ता गरिरहेको थियो कि राजकुमार कहाँ गयो होलान्। ल हेर्नुहोस् है, त्यति गरेर भगवान पुलुक्क लुक्नु भएछ। फेरि सीताजीले खोज्न लाग्नुभयो, होइन अघि मात्रै देखिएका थिए त कता गए? बाल मृग नयनी मृगको बच्चाका जस्ता सुन्दर आँखा भएकी सीताजीले जहाँ दृष्टि राख्नुहुन्छ त्यहाँ नै मानु श्वेत सेतो कमलहरूका पंक्ति ताती बर्सिरहेका छन्, यस्तो हुन लाग्यो। अब त्यसपछि सखीहरूले कुञ्ज झाङ झाडीको आडमा बीचमा सुन्दर श्याम र गोरो वर्णका कुमारलाई देखाइदिए। ऊ ऊ ऊ त्यहाँ यता छलिएका रहेछन् नि, उहाँ छन् ऊ।
सखीहरूले फेरि देखाइदिए। उहाँको रूपलाई देखेर नेत्र लोभिएर उठे श्री सीताजीका। उहाँ यसरी प्रसन्न हुनुभयो मानो उहाँले आफ्नो खजना सम्पत्तिलाई चिन्नुभयो। अरे भक्तवत्सल भगवानको जय। श्री सीताजीले आफ्नो खजना चिन्नुभयो, आफ्नो सम्पत्ति यही हो भन्ने कुरो चिन्नुभयो। श्री रघुनाथजीको रूपलाई देखेर नेत्र चकित निश्चल भए, आँखी भौँ बन्द हुन झिम्कन छोडे। अरे कसका सीताजीका पनि जसरी अघि श्री रामको आँखी भौँ बाट निमि राजाले बास छोडिदिए, आँखा झिम्कन छोडे, त्यस्तै सीताजीको पनि आँखा झिम्किन छोड्यो। हेरेको हेरे गर्न लाग्नुभयो। अधिक स्नेहका कारण शरीर विह्वल भयो मानु शरद ऋतुको चन्द्रमालाई चाहिँ चखेवाले बेहोस भएर हेरिरहेकी छ। चखेवीले भनेको त्यो चरीले चाहिँ बेहोस भएर हेरिरहेकी छ। त्यस्तो ल हेर्नुहोस्, आँखाका द्वार बाटोबाट श्री रामचन्द्रजीलाई हृदयमा ल्याएर चतुर शिरोमणि जानकीजीले पलकहरू आँखाका परेलाले ढोका लगाउनु भयो। ल हेर्नुहोस्, हृदयमा ल्याउनु भयो थपक्क, अनि आँखाको परेला रूपी त्यो ढोका लगाइदिनु भयो। अब हृदयमा धारण गर्नुभयो, बाहिर निक्लनै दिनु भएन भक्तवत्सल भगवानको। अर्थात् आँखा बन्द गरेर उहाँको ध्यान गर्न लाग्नुभयो। जब सखीहरूले सीताजीलाई प्रेमको वश भएको थाहा पाए अनि उहाँले मनमा लाज मान्नुभयो, केही भन्न सक्नु भएन। भक्तवत्सल भगवानको जय। त्यही समयमा दुवै भाइ पुष्पकुञ्ज झाङ झाडीबाट प्रकट हुनुभयो, फेरि बाहिर निक्लनुभयो। भक्तवत्सल भगवानको जय। मानव दुई निर्मल चन्द्रमा बादलहरूका पर्दा छाया लागेको थियो, बादलले छेकेको थियो चन्द्रमालाई। जसरी चन्द्रमा बादलबाट बाहिर निस्कन्छ मानु दुवै भाइ त्यस्ता प्रकारले बाहिर निक्लनुभयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, यस्ता प्रकारले यहाँ बताइयो। दुवै सुन्दर भाइ शोभाका सीमा हुनुहुन्छ अरे प्यारो भक्त भागवतहरू। उहाँहरूको शरीरको शोभा निलो र पहेँलो कमल जस्तो छ। शिरमा सुन्दर मुजुरका प्वाख सुशोभित छन्, जसको बीचबीचमा फुलहरूको कोपिलाका गुच्छा झुप्पा लगाइएका छन्। निधारमा तिलक र पसिनाका बुँद थोपाले शोभा पाएको छ। कानहरूमा सुन्दर भूषणहरूको शोभा भरिएको छाइएको छ। आँखीभौँ टेढा र घुमाउरा केश छन्। नयाँ राता कमलका समान राता लाल नेत्र छन्। चिउँडो नाक र गाला धेरै सुन्दर छन्। हाँसोको शोभाले मनलाई मोहित गर्दछ। मुखको छविलाई त म भन्न नै सक्दिनँ भन्नुहुन्छ यहाँ, जसलाई देखेर कामदेव धेरै नै लाज मान्दछन्। वक्षस्थलमा मणिहरूका माला छन्। शङ्खको सदृश जस्तै शङ्ख जस्तै गला घाँटी रहेको छ। कामदेवका हात्तीका बच्चा छावाको सुँड समान चाहिँ पाखुराहरू छन्, जो बलका सीमा छन्, जसका बायाँ हातमा फुलसहित दुना छन्। भनेको दुनामा चाहिँ टपरा दुनामा फुल टिप्न आउनु भएको रहेछ। हे सखी, उनी श्याम कुमार त धेरै नै सुन्दर छन् नि। सीताजीले भन्नुभएछ, सिंहको जस्तो पातलो लचिलो कम्मर भएका, पीताम्बर धारण गरेका, शोभा र शीलका भण्डार, सूर्य कुलका भूषण श्री रामचन्द्रजीलाई देखेर सखीहरूले आफैले आफूलाई त्यो समयमा भुले। ल हेर्नुहोस्, आफूले आफैलाई भुलिरहेका छन् प्यारो भक्त भागवतहरू श्री रामचन्द्रजीलाई देखेर। अब यहाँबाट उताको कथा भोलिको भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।